दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रोशसहित आन्दोलनमा सक्रिय हुन युवाहरूलाई निर्देशन दिएका छन्। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रोशसहित आन्दोलनमा सक्रिय हुन युवाहरूलाई निर्देशन दिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले लामो राजनीतिक आन्दोलनबाट प्राप्त नयाँ संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहार गरेर आफूहरूमाथि आक्रामक हुनुपर्ने बाध्यता सिर्जना गरिदिएको भन्दै आवेश र आक्रोशसहितको जुझारू आन्दोलन गर्न युवाहरूलाई निर्देशन दिएका हुन्। आन्दोलनमा युवाहरू मात्रै नभई अग्रमोर्चामा आफू पनि सहभागी हुने उनको भनाइ छ।
हामी चाहन्छौँ, हामी प्रमुख लिडर अहिले जो छौँ, हामी तपाईँहरूको सबभन्दा अगाडि उभिएर लड्न चाहन्छौँ। मैले त भनेको छु, अस्ति चिसो भुइँमा बस्दा एउटा गौरवको अनुभूति भयो भनेर मैले भनेको छु।
अध्यक्ष प्रचण्डले संविधानमाथि प्रहार हुँदा सिंगो देश स्तब्ध भए पनि प्रधानमन्त्री केपी शर्मा ओली हाँस्दै हिँडेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले एकताको बेलाका सिद्धान्तलाई अतिक्रमण गरेको तथा पार्टीको संगठनात्मक मूल्य मान्यता बाहिर गएको उनको आरोप छ। आफूहरूले भने कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहेको अध्यक्ष प्रचण्डले प्रस्ट्याए। आफूहरू मार्क्सवादप्रति निष्ठावान हुँदै इमान्दार भएर अघि बढ्ने तथा आफूहरूको कम्युनिस्ट आदर्श तथा सिद्धान्तप्रति प्रतिबद्धता रहेको उनले जिकिर गरेका छन्।
तपाईँले बहुमतको निर्णय मान्दिन भन्नुभयो, त्यसमा हाम्रो सिधै आपत्ति छ। तपाईँ सिद्धान्तहीन बुर्जुवा बाटोमा हिँड्नुभयो, हाम्रो विरोध छ। तपाईँ पार्टीको संगठनात्मक मूल्य मान्यताभन्दा बाहिर जानुभयो, हाम्रो त्यसमा आपत्ति छ। हामीले आपत्ति गरेको त्यसमा हो।
प्रधानमन्त्री ओलीलाई जनताले प्रधानमन्त्री बनाएको नभई पार्टीले प्रधानमन्त्री बनाएको उनको भनाइ छ। पार्टीको बहुमतको निर्णय मान्ने संसारभरको प्रचलन रहे पनि ओलीले पार्टीको बैठक छलेर हिँड्ने गरेको अध्यक्ष प्रचण्ड बताउँछन्। ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्ने गरेको आरोप दाहालको छ। पार्टी एकता गर्दा समाजवादको पूर्वाधार निर्माण गर्नेतर्फ अघि बढ्ने भनिएको भए पनि प्रधानमन्त्री ओलीले सरकारको नीति, कार्यक्रम तथा बजेटको विषयमा कुनै कमिटीमा छलफल नगरी समाजवाद उन्मुख बजेट ल्याउन नसकेको बताए। केपी ओली प्रवृत्ति विरुद्ध मेजर अपरेसन आवश्यक रहेको अध्यक्ष प्रचण्डको भनाइ छ।